जनताको आवाज विकासको आधार। नमस्कार। कार्यक्रम हाम्रो वडा राम्रो वडामा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रत्येक हप्ताको सोमबार साँझ 36 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभर एकैसाथ सुन्न सकिन्छ। श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 7वटा वडाहरू छन्। वडामा निर्वाचित जनप्रतिनिधि सहित कर्मचारीहरूले वडालाई सभ्य, सक्षम र समृद्ध बनाउन काम गर्दै आउनु भएको छ। वडाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकास गरी समृद्ध वडा र सुखी नागरिक बनाउन जनप्रतिनिधि रात दिन खटिरहनु भएको छ। उमाकुण्ड गाउँपालिकामा रहेका सबै वडाका निर्वाचित जनप्रतिनिधिले वडाको समग्र विकासका लागि गरिरहनुभएका काम, त्यस्ता काम गर्दा उहाँहरूले प्राप्त गर्नुभएको अनुभव, नागरिकका रचनात्मक सुझाव र प्रतिक्रिया लगायतलाई समेटेर उमाकुण्ड गाउँपालिकाको सबै वडासँगको सहकार्यमा कार्यक्रम हाम्रो वडा राम्रो वडा तयार पारिएको हो। समग्रमा स्थानीय तहको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउनका लागि यो कार्यक्रम तयार गरिएको हो। यस कार्यक्रमबाट स्थानीय तह, खास गरी वडा तहमा पारदर्शिता, नागरिक सहभागिता र सुशासन अभिवृद्धिमा सहयोग पुग्दछ भन्ने अपेक्षा पनि गरिएको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा तलको जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। त्यसैले वडालाई जति बलियो बनाउन सक्यो, वडाका कामलाई जति प्रभावकारी र पारदर्शी बनाउन सक्यो, त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास बढ्दछ। शासन व्यवस्थाप्रति नागरिकको अपनत्व वृद्धि हुन्छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको आज 15औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 भुजी वडा कार्यालयको सेवा प्रवाहको प्रभावकारिता, योजना छनौटमा जनसहभागिता, अनुगमन संयन्त्र परिचालन तथा सूचना पाउने अधिकार ऐनको कार्यान्वयनको अवस्था लगायतका विषयमा केन्द्रित भई वडा सचिव साङ्गे लमो शेर्पासँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको विकट भूगोलमा अवस्थित उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 भुजी, जहाँ भौगोलिक कठिनाईका बीच पनि स्थानीय सरकार मार्फत सेवा प्रवाह, विकास निर्माण र नागरिकका आधारभूत आवश्यकताहरू पूरा गर्ने प्रयास निरन्तर भइरहेका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत क्षेत्रदेखि सामाजिक सुरक्षा भत्ता वितरणसम्म वडाले आफ्ना जिम्मेवारीहरू वहन गरिरहेको छ। सीमित स्रोत साधनका बीच विकास आयोजनाहरू सञ्चालन गर्ने चुनौती पनि उस्तै रहेको छ। कार्यक्रम हाम्रो वडा राम्रो वडामा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 भुजी वडा कार्यालयको सेवा प्रवाहको प्रभावकारिता, योजना छनौटमा जनसहभागिता, अनुगमन संयन्त्र परिचालन तथा सूचना पाउने अधिकार ऐनको कार्यान्वयनको अवस्था लगायतका विषयमा केन्द्रित भई वडा सचिव साङ्गे लमो शेर्पासँग गरिएको यो कुराकानी।
सेवा प्रवाहको कुरामा सर राम्रै छ भनौँ। यहाँनिरबाट हुने सेवाहरूमा अब घटना दर्तामा जन्म दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद, बसाइसराई, मृत्यु दर्ता, नागरिकता सिफारिस, प्रतिलिपि, नागरिकताको प्रतिलिपि सिफारिस अनि अन्य सामान्य सिफारिसहरू जान्छ। अनि यो सम्बन्धी हामीले चाहिँ सेवाग्राहीहरूलाई सहजता, सेवा प्रवाहमा सहजताको लागि चाहिँ घटना दर्ता, नागरिकताको सिफारिसको लागि चाहिँ हामीले निवेदनहरू चाहिँ हामीले नै प्रिन्ट आउट गरेर निवेदनको ढाँचाहरू चाहिँ त्यसरी दिने गरिरहेछौँ सर अहिले चाहिँ सहजताको हिसाबमा चाहिँ।
हजुर, अब यो घटना दर्ताको कुरा गर्दाखेरि अब सरकारले, राज्यले आफैले पनि धेरै अवेरनेसका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। विशेष गरी जन्म, मृत्यु, बसाइसराई, विवाह दर्ताका कुराहरू घटना घटेको 35 दिनभित्र चाहिँ वडा कार्यालयमै गएर दर्ता गर्नुपर्छ, त्यसबाट जरिवाना लाग्दैन भन्ने कुराहरू पनि रहेर आएको छ। विशेष गरी यो खालको सचेतना चाहिँ यहाँको वडाको नागरिकमा कतिको पाउनुभयो यहाँले?
छ सर, त्यो चाहिँ अब यहाँनिर स्वास्थ्य चौकीबाट पनि अनि आमा समूह सञ्चालनहरूबाट पनि अनि वाडाबाट हुने सबै कुराहरूमा चाहिँ 35 दिनभित्र गर्नु भनेर चाहिँ हामीले सचेतना गराइछौँ र गर्दाखेरि प्राय सबैजनाले 35 दिनभित्र नै आउनुहुन्छ सर। त्यो कुनै कुनै अब केही डकुमेन्टहरू अपुगको समयमा मात्रै हो 35 दिनभित्र नहुने, नत्र सबै घटना दर्ताहरू चाहिँ 35 दिनभित्र नै भइरहेको छ सर अहिलेको समयमा चाहिँ।
हजुर, अब यो सामाजिक सुरक्षा भत्ताको कुरालाई गर्दा वर्षेनी हामी अद्यावधिक गर्ने गर्छौँ होइन, धेरैतिर हामीले कति कति समाचार पनि पढ्ने गर्छौँ।
हजुर सर।
विशेष गरी अब यो अद्यावधिक समयमा नहुँदाखेरि चाहिँ अब नभएका मान्छेको पनि विशेष गरी अब भत्ताहरू बुझिराखेको, के के भन्ने समस्याहरू आइराखेको, कति अख्तियारमा यस्तो मुद्दा पऱ्यो भन्ने समाचारहरू पनि हामी सुन्ने गर्छौँ। यस्ता कुरामा चाहिँ हाम्रो वडा मार्फत कतिको वडा सचेत रहेर काम गरिराखेको अवस्था छ, के छ म्याम यसको चाहिँ?
हजुर। सामाजिक सुरक्षा भत्ताकोमा चाहिँ सचेतमै छौँ सर। अनि मृत्यु भइसकेका व्यक्तिहरूको लागि चाहिँ व्यक्तिहरूको चाहिँ अब उहाँहरूको सम्बन्धित अब छोरा नाता पढ्ने आउनुहुन्छ। अनि त्यसमा चाहिँ हामीले के गर्छौँ भने सर, कतिजना छोरा छोरी हुनुहुन्छ त्यो अनुसारको हेरेर अनि बुझेर अनि एकजनाले निकाल्ने हो भनेदेखि चाहिँ अब अरू छोराहरू छोरीहरूको चाहिँ मन्जुरीनामा निकाल्न सहज हुन्छ, निकालिदिनु भए फरक पर्ने छैन, त्यस्तो खालको हामीले मन्जुरीनामाहरू लिएर नि हामीले गरेका छौँ सर। त्यसमा खासै समस्या छैन सर अहिलेकोमा चाहिँ।
हजुर, अब यो सामाजिक सुरक्षा भत्ता लिने हाम्रो वडामा कति नागरिकहरू हुनुहुन्छ, विशेष गरी सामाजिक सुरक्षा भत्ता वितरण प्रणाली कस्तो छ होइन? अब विभिन्न ठाउँतिर त वडा आफैले पनि अब घर घरमा नभएर टोल टोलमा पुगेर पनि वितरण गरेको अवस्था छ, धेरैतिर त ब्याङ्किङ प्रणाली मार्फत नै यो भइराखेको अवस्था छ। विशेषतः हाम्रो वडाले चाहिँ त्यसमा चाहिँ के कस्तो कदमहरू चालेको छ?
सामाजिक सुरक्षा भत्ता लिनेमा चाहिँ अहिले हाम्रोमा 380 जना हुनुहुन्छ, सम्पूर्ण सबै अपाङ्गतादेखि लिएर एकलदेखि लिएर ज्येष्ठ नागरिक सबैमा चाहिँ होइन सर।
हजुर।
अनि हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता वितरणलाई चाहिँ पहिला योभन्दा अगाडि हामीले टोल टोलमा गएर नै गर्थ्यौँ भने त्यहाँनिर अब नेटवर्कको कारण विभिन्न कारणले गर्दाखेरि त्यो सम्भव भएन, सकेनौँ। अनि अहिले चाहिँ हामीले वडामा नै ब्याङ्क मार्फत अथवा ब्याङ्कको 2 जना कर्मचारीलाई लिएर गाडी यहाँबाट पठाएर लिएर अनि त्यसपछि त्यसरी भत्ता चाहिँ वितरण गरिरहेको छौँ सर वडा कार्यालयमा ब्याङ्कको कर्मचारी मार्फत।
हजुर, अब यो सामाजिक सुरक्षा भत्ता यो वर्षेनी नवीकरण गर्ने अद्यावधिक गर्ने क्रममा चाहिँ धेरै वडाहरूलाई चाहिँ विशेष गरी सहरी भेग काठमाडौँमै पनि क्याम्प सञ्चालन गर्नुपर्ने बाध्यता परेको छ होइन? धेरैतिर अब सहरीकरण, अब शिक्षा, स्वास्थ्य, अब रोजगारीका कुराहरूलाई लिएर पनि नागरिकहरू विशेषतः गाउँ छोड्ने क्रम बढिराखेको अवस्था छ। यो बाटो उमाकुण्ड गाउँपालिका यहाँको वडा पनि अछुतो रहन सकेको छैन। यो वडालाई चाहिँ बाध्यता छ कि छैन काठमाडौँमै यो सामाजिक सुरक्षा भत्ताको चाहिँ अद्यावधिक गर्नुपर्ने, यो शिविरहरू सञ्चालन गर्नुपर्ने अवस्था छ कि छैन, के छ?
त्यसको चाहिँ अवस्था छ सर, धेरैजना अब काठमाडौँमै हुनुहुन्छ, कतिजना वृद्ध हुनुहुन्छ। अनि वृद्ध भएको कारण अब कतिजनाले औषधिहरू सेवन गर्नुपर्ने नियमित रूपमा भएको कारणले काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ। अनि नवीकरणको हकमा हामीले यहाँ जतिजना हुनुहुन्छ उहाँहरूलाई हामीले यहीँ वडाबाट नवीकरण गरेर सहजता गऱ्यौँ सर। अनि काठमाडौँमा हुने सहरी भेगकोहरूलाई चाहिँ उदयको वडामा अथवा यहाँबाट अनि त्यो गएर चाहिँ हामीले नवीकरण गरेका थियौँ सर।
अब यो सेवा प्रवाहलाई अद्यावधिक गर्ने, प्रभावकारी बनाउने, यो जुन खालको यो डिजिटलाइज गर्ने होइन, अनलाइन प्रविधिमा पनि अपग्रेड गर्दै लाने सरकारको नीति पनि विशेष गरी रहेको छ होइन। यहाँहरूले वडालाई विशेषतः यो सेवा प्रवाहलाई प्रभावकारी बनाउन के कस्ता सुधारका प्रयासहरू गर्नुभएको छ?
हामीले सबै अब सबै अनलाइनै भन्ने हुन्छ सर, अब सबै अनलाइनबाट नै गरिरहेछौँ अहिलेसम्म। अब कुनै कुनै बेला त्यो अनलाइनको समस्या हुन्छ सर, त्यसमा अलिकति समस्या हुन्छ, नत्र हामीले सबै सेवाहरू चाहिँ अनलाइनबाट नै गरिरहेछौँ अहिले चाहिँ।
हजुर, अब यो राजस्व सङ्कलनको एउटा यो वडा तह पनि एउटा प्रमुख माध्यम नै हो विशेष गरी होइन। यो राजस्व सङ्कलनको अवस्थालाई हेर्दाखेरि चाहिँ कस्तो छ हाम्रो वडा?
राजस्व सङ्कलनमा पनि राम्रै छ सर, त्यस्तो समस्या छैन। हामीले भने जतिको अब त्यो तोके जतिको अनि उहाँहरूको सिफारिस अनुसारको हामीले लिने गरेका छौँ सर।
हजुर
अहिले राम्रो छ सर राजस्व सङ्कलनमा।
हजुर, अब हामी अलिकति यो चालु आर्थिक वर्षको कार्यक्रम कार्यान्वयनको अवस्थाको बारेमा पनि कुराकानी गरौँ न। विशेष गरी अब यो चालु आर्थिक वर्षको पनि हामी अब अन्तिम अन्तिममा भन्दा पनि हुन्छ, हामीसँग धेरै समय बाँकी छैन होइन। यो वडा विकासका लागि यो वर्ष के कति बजेट थिए, ती बजेटबाट के कति योजनाहरू बनेका छन्, तीमध्ये कति कार्यान्वयन सम्पन्न भइसके, कति भुक्तानी भए, कति भुक्तानी हुन बाँकी छ, कति सम्झौता हुन पनि बाँकी पनि हुन सक्छ, के छ यसको अवस्था पनि भनिदिनुहोस् न।
जम्मा योजनाहरूमा चाहिँ अब जम्मा पालिका स्तरीयको सम्पूर्ण बजेटमा चाहिँ हाम्रो 25वटा योजनाहरू छ सर, 1 करोडमा बजेटको।
हजुर।
अनि जसमा हामीले 9-10वटा योजनाहरूको चाहिँ भुक्तानी लिइसक्नु भएको छ। अनि अरू चाहिँ सबै काम सम्पन्न भइसक्यो, भुक्तानी लिने क्रममा मात्रै बाँकी छ सर हाम्रो चाहिँ।
भनेपछि 25वटामा 8-10वटा चाहिँ भुक्तानी नै भइसक्यो, अरू चाहिँ काम सकिएर भुक्तानीको प्रक्रियामा हो।
हजुर सर, हो।
भनेपछि यो वर्ष विशेषतः यो जुन असारे विकासको कुरा जोडिएर आउँछ त्यो खालको प्रश्नको सामना गर्नु पर्ला कि नपर्ला यहाँको वडाले भुक्तानी?
होइन सर, समय नै सम्पन्न भइसक्छ भन्दा नि अब सबै योजनाहरू सम्पन्न भइसक्यो पालिका स्तरीयको चाहिँ। अब यो प्रदेश र सङ्घको चाहिँ काम सञ्चालन भइरहेको छ सर, भनेको समयमा सबै पुरा भइसक्छ सर यसपालिको यो योजनामा चाहिँ।
हजुर, प्रदेश र सङ्घको त धेरै योजना बहुवर्षीय पनि होला, तर समयमै सक्नुपर्ने काम।
हजुर सर, त्यसमा चाहिँ सञ्चालन भइरहेको छ सर।
हजुर, अब यो योजना छनौट गर्दाखेरि विशेष गरी धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ होइन, त्यसमा तपाईँको भूमिका महत्त्वपूर्ण हुन्छ। यो योजना छनौट गर्दा विशेष गरी स्थानीयको सहभागितालाई चाहिँ कसरी सुनिश्चित गरिन्छ, हाम्रो प्रक्रिया के के रहन्छ, यसबारे पनि भनिदिनुहोस् न।
योजना छनौट गर्दाखेरि चाहिँ सर, योजना चाहिँ हामीले चाहिँ यहाँ वडाले चाहिँ के गर्छौँ भने योभन्दा आर्थिक वर्ष सुरु हुनु, बजेट विनियोजन हुनुभन्दा अगाडि नै उहाँहरूलाई हामीले एउटा सूचना प्रवाह गर्छौँ सर। अब कुन खालको, अब कस्तो खालको योजना तपाईँहरू आवश्यकता छ त्यो अनुसारको माग गर्नुहोस् भनेर हामीले एउटा सूचना गर्छौँ। अनि निवेदन पेस गर्नुहोला वडा कार्यालयमा भनेर। अनि त्यो अनुसारको नै उहाँहरूले योजना माग गर्नुहुन्छ, उहाँहरूले लागत अनुमान सहितको निवेदन पेस गर्नुहुन्छ अनि त्यसलाई नै हामीले छनौट गर्छौँ। अब जनप्रतिनिधि अनि अरू टोल विकास संस्थाहरू छ सर अहिले विशेष गरेर, अनि टोल विकास संस्थाका संयोजकहरूलाई राखेर चाहिँ तपाईँको टोलमा अथवा यो टोलले यो निवेदन दिनुभएको छ, यसमा कतिको आवश्यकता छ छैन भनेर चाहिँ हामीले टोल विकास संस्थाहरूको संयोजकत्वमा अनि जनप्रतिनिधिहरू हामी सबैजना बसेर चाहिँ त्यसरी छनौट गर्ने गरेका छ सर।
भनेपछि अब बजेट सीमित हुन्छ, योजना पनि सीमित हुन्छ, तर नागरिक स्तरबाट आउने माग त निकै ठुलो हुने गर्छ होइन, धेरै मात्रामा हुने पनि गर्छ। विशेष गरी यसमा चाहिँ अब जस्तो भेगीय हिसाबले होइन, त्यसै गरी समुदायको हिसाबले, अब समावेशीको हिसाबले छनौट गर्ने प्रक्रिया चाहिँ कस्तो रहन्छ? जस्तो मानिलिउँ साबिकको एउटै वडाबाट चाहिँ 10-15वटै योजना आयो, तर हामीसँग टोटल वडा तहमा मात्रै 25वटा योजना छ होइन, बजेटको कारणले गर्दा। यस्तो अवस्थामा चाहिँ धेरै एकै ठाउँबाट आएको खण्डमा चाहिँ हामीले छनौट गर्दाखेरि के के विधि अपनाउँछौँ?
हामीले त्यसरी धेरैवटा आएको खण्डमा चाहिँ सर कुनलाई चाहिँ प्राथमिकता दिने अनि यो हाम्रो बजेट चाहिँ हाम्रो पालिकाबाट अथवा पालिकाबाट कुन बजेट चाहिँ कति मात्रामा झर्छ अनि त्यसपछि त्यहाँनिर कुन चाहिँ बढी मात्रामा आवश्यकता छ त्यो हेरेर चाहिँ हामीले छनौट गर्ने गर्छौँ सर।
हजुर, अब यो धेरैतिर यो पछिल्लो समय अब यहाँको वडामा के छ त्यो त मलाई थाहा छैन, तर धेरै जनप्रतिनिधिहरू अनि तपाईँ जस्तै कर्मचारीले नै गुनासो गर्ने हुन्छ। पछिल्लो समय चाहिँ उपभोक्ता समिति मार्फत बन्ने योजनाहरू समयमै सम्पन्न गर्न चाहिँ अलिक चुनौतीपूर्ण बन्यो। उपभोक्ता समितिमा बस्ने मान्छेकै अभाव हुन थाले। अब योभन्दा अगाडि त्यस्तो थिएन, तर पछिल्लो समयमा चाहिँ विशेष गरी अब आफै लगानी गर्नु पनि भुक्तानीको प्रोसेस के के अब विभिन्न खालका चाहिँ झन्झटले गर्दाखेरि पनि समस्या हुने भयो भनेर चाहिँ त्यस्ता खालका गुनासोहरू आउने गरेको छ। हाम्रो यो वडामा चाहिँ तपाईँको वडामा चाहिँ यस्ता खालको समस्या भोग्नु परेको छ कि छैन म्याम, के छ अवस्था?
यो उपभोक्ता समिति गठनमा चाहिँ त्यस्तो खालको समस्या चाहिँ छैन सर, किनभने अब उहाँहरूले नै माग गर्नुभएको योजना हो। अब उहाँहरूले माग गर्नु भए अनुसारको लागत नहुन सक्छ, तर उहाँहरूले नै माग गर्नुभएको हाम्रो ठाउँमा यो आवश्यकता छ भनेर माग गर्नुभएको योजना भएको कारणले उहाँहरू समितिमा बस्न, उपभोक्ता समितिमा बस्न चाहिँ अलि हिचकिचाउनु चाहिँ भएको छैन सर अहिलेसम्म चाहिँ यहाँ।
हजुर, अब यो विशेष गरी अब सूचना पाउने अधिकार ऐन कार्यान्वयनको अवस्था पनि अब वडामा यहाँले कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यस्ता सूचनाहरू माग भएका छन् कि छैन नागरिक स्तरबाट होइन, त्यस्तो सूचनाहरू माग भएको खण्डमा यहाँले कसरी ती सूचनाहरू प्रदान गरिराख्नु भएको छ होइन? सबैलाई अब सूचनाको पहुँचमा सहज रूपमा ल्याउनका लागि पनि केही उपायहरू अपनाइएको होला, जस्तो मानिलिउँ सार्वजनिक सुनवाई, सामाजिक परीक्षणका कुराहरू पनि जोडिएर आउला। यस्ता गतिविधिहरू चाहिँ कतिको गरिएको छ जो चाहिँ पारदर्शिताको यो एकदमै महत्त्वपूर्ण औजारका रूपमा लिइन्छ? यस्ता कुराहरू कार्यान्वयनमा यहाँले कसरी ध्यान दिइराख्नु भएको छ?
सूचना प्रवाहमा भन्दाखेरि हामीले फेसबुक पेज छ सर हाम्रो वडाको, अनि फेसबुक पेज मार्फत हामीले सूचना प्रवाह गर्छौँ। अनि अलिकति हुनैपर्ने खालको सूचनालाई चाहिँ हामीले टोल विकास संस्थाको संयोजकर्ताहरूलाई नै हामी फोन गरेर चाहिँ सूचना प्रवाह गर्छौँ। सार्वजनिक सुनाइको हकमा चाहिँ सर हामीले आर्थिक वर्षको अन्त्यमा एकचोटि मात्रै गरेका छौँ। नागरिक भए सबैजनालाई बोलाएर यहाँको राजनीतिक दलदेखि लिएर अनि सबैजनालाई बोलाएर चाहिँ हामीले त्यो सार्वजनिक सुनाइ कार्यक्रम चाहिँ एकचोटि मात्रै गर्ने गरेको छौँ। अनि सूचनाको प्रवाहको क्षेत्रमा चाहिँ हामीले फेसबुक पेज अनि टोल विकास संस्थाहरूलाई सबैजनालाई फोन गरेर नै हामीले सूचना चाहिँ प्रवाह गर्ने गरेको छौँ सर।
हजुर, यहाँले भन्नुभयो टोल विकास समितिका कुरा पनि गर्नुभयो। विशेषतः सबै धेरै जति वडाहरू स्थानीय तहले यसको एक्सर्साइज गरेको पनि पाइयो, तर त्यति प्रभावकारिता यसको अलिक कम देखियो। यहाँको वडामा चाहिँ विशेष गरी ती टोल विकास समितिहरू जो संस्थाहरू रहेका छन् तिनीहरूको सक्रियता कस्तो छ?
यहाँको टोल विकास संस्थाको सक्रियता चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ सर एकदमै राम्रो छ। हामीले पनि भन्ने गर्छौँ अनि हामी बेला बेलामा उहाँहरूसँगको सहकारितामा हामी काम गर्छौँ।
हजुर।
अनि हरेक कुराहरू चाहिँ उहाँहरूको सहकार्यमै हामी काम गर्छौँ। सूचना प्रवाहदेखि लिएर अब यो कामहरूमा, यो योजनाको कामहरू भइराखेको ठाउँमादेखि लिएर अनुगमनमादेखि लिएर अनि सबै क्षेत्रमा चाहिँ अनि अब त्यो कुनै नागरिकताको अनि जन्मदाताको कुनै हामीले नबुझेको खण्डमा मुजुल्काहरू उठाउनु पर्ने कुराहरूमा चाहिँ टोल विकास संस्थालाई नै हामीले फलो गरिरहेको छौँ। अनि एकदमै सक्रिय छ सर यहाँको टोल विकास संस्था चाहिँ।
विशेष भूमिका चाहिँ उहाँहरूको चाहिँ कस्तो कस्तो क्षेत्रमा चाहिँ विशेष भूमिका रहन्छ?
उहाँहरूको अहिलेको यो भूमिका भनेको चाहिँ नागरिकताको, अब जन्म दर्ताको, अब विवाह दर्ताको कुनै पनि अब हामीले नबुझेको खण्डमा यसरी मुजुल्का उठाएर ल्याउनुहोस् भन्दाखेरि त्यो मुजुल्कामा उहाँहरूको विशेष भूमिका छ भने अहिलेको योजनाहरूमा जति पनि चलिराखेको योजनाहरू चाहिँ हामीले कति उपभोक्ता समितिले गर्नुभएको छ भने कति टोल विकास संस्थाले आफैले नै गर्नुभएको छ सर।
अच्छा,
उहाँहरूको भूमिका भनेको योजनामा अनि उहाँहरूको त्यो नागरिकताको मुजुल्का उठाउने कुराहरूमा अनि सूचना प्रवाहमा चाहिँ एकदमै विशेष भूमिका छ सर उहाँहरूको।
जस्तो उहाँहरूको योजनाको कुरा गर्नुभयो होइन, योजनाहरू निर्माण गर्दै गर्दाखेरि उहाँहरूको त्यो योजनामा चाहिँ खबरदारीको भूमिका रहन्छ कि रहँदैन? अनुगमनको कुरा त यहाँले भन्नुभयो, अनुगमनमा केही होला, तर अनुगमनलाई पनि केही न केही बाउन्ड्रीले त बाँडेको अवस्था छ। विशेष गरी उहाँले स्वतःस्फूर्त रूपमा चाहिँ आफ्नो क्षेत्रमा बन्दै गरेको निर्माण गरेको योजनाहरूमा चाहिँ उहाँहरूको खबरदारीको भूमिका चाहिँ कतिको रहन्छ?
उहाँहरूको टोल विकासमा भइराखेको योजनाहरूमा उहाँहरूको खबरदारी पनि गर्ने हक चाहिँ छ सर। हामीले अब गर्नुहोस् है, तपाईँहरूले नि यहाँनिर हेर्नुहोस् यो योजनाहरू चलिरहेको छ भनेर हामीले नि भनिरहेको हुन्छौँ र उहाँहरूले त्यो गरिराख्नु भएको छ सर।
हजुर, अब यो विशेष गरी वडा तहको योजनाहरूलाई समयमै सम्पन्न गर्ने, त्यसको गुणस्तरीयताको मापदण्डलाई पनि हेर्ने, गुणस्तरीयता मापन गर्ने, सबै हिसाबलाई हेर्ने गरी अनुगमन संयन्त्र पनि निर्माण गरिएको अवस्था छ। वडा तहमा वडा अध्यक्षको संयोजकत्वमा सायद तपाईँको पालिकामा 5 लाखसम्मको योजना हेर्ने वडा अध्यक्षकै संयोजकमा रहेको अनुगमन समितिलाई होला। त्यसै गरी त्योभन्दा माथिका पालिका तहको अनुगमन संयन्त्र पनि रहेको छ। विशेष गरी यहाँको वडाको यो विकास निर्माणको कामलाई प्रभावकारी बनाउनका लागि यी दुईवटा अनुगमन संयन्त्र परिचालनको अवस्था चाहिँ के छ? यहाँहरूले कतिको अनुगमन गरिराख्नु भएको छ? यहाँहरूभन्दा माथिल्लो निकाय पालिका तहको अनुगमन संयन्त्रले कसरी अनुगमन गरिराखेको छ, यसबारे पनि भनिदिनुहोस् न।
अनुगमनको क्रम त झन् सर भइराखेको योजनामा हामी दैनिकी रूपमा एकजना न एकजना पुगिराखेकै हुन्छौँ। अनि पालिकाबाट आउने योजना अनुगमनमा पनि प्राविधिकको सल्लाह अनि प्राविधिकले भन्नुभए अनुसार यो ठाउँमा चाहिँ आवश्यकता छ अनुगमनको, अनि यो काम चाहिँ हुँदैछ, सुरु हुँदैछ भन्ने त्यो खालको सूचना अनुसार चाहिँ अनुगमनमा चाहिँ आइराख्नु नै भएको छ सर। राम्रै भइरहेछ अनुगमन चाहिँ।
हजुर, अब यो सँगसँगै महत्त्वपूर्ण क्षेत्र विशेषतः अब शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका कुराहरू पनि जोडिएर आउँछ होइन। यी तिनवटा प्रमुख क्षेत्रको अवस्था चाहिँ कस्तो छ अहिले यहाँको वडामा? शिक्षाको अवस्था, खानेपानीको अवस्था, के कति विद्यालयहरू छन्, के कति स्वास्थ्य संस्थाहरू छन्, त्यसको कर्मचारीको व्यवस्थापन, शिक्षकको व्यवस्थापन, गुणस्तरताको कुरा पनि जोडेर आउँछ। अब खानेपानीको प्रबन्ध कसरी गरिएको अवस्था छ, यसबारे पनि भनिदिनुहोस् न म्याम।
हजुर सर, यो बारे भन्नुपर्दाखेरि खानेपानीको अवस्था चाहिँ अहिलेको समयमा चाहिँ कुनै घरमा पनि अभाव छैन सर। एक घर एक धारा भन्ने छ सर।
एक धारा।
अनि सम्पूर्ण सबै घरमा नै एक घर एक धारा छ सर। अनि विद्यालयको हकमा भन्नुपर्दा सानोदेखि ठुला मावि स्तरसम्मको 4वटा विद्यालयहरू छन् यस वडाभित्र।
हजुर।
अनि विद्यालयको सबै राम्रै छ सर, पढाइदेखि लिएर अनि अब पढाइको हिसाबमा अनि हप्ताको एक दिन अतिरिक्त क्रियाकलापहरू राखेर पनि पढाइलाई चाहिँ गुणस्तरीय रूपमा अगाडि बढाइराख्नु नै भएको छ सर पढाइको क्षेत्रमा चाहिँ। अनि स्वास्थ्य क्षेत्रमा भन्नुपर्दाखेरि हाम्रो एउटा स्वास्थ्य चौकी छ सर, भुटी स्वास्थ्य चौकी।
हजुर।
अनि सेवा प्रवाहमा हिसाबमा चाहिँ कर्मचारीहरू त सबै फुलफिल नै हुनुहुन्छ। अनि हस्पिटलबाट दिने सेवाहरूमा भन्नुपर्दा हाम्रो साबिकको 9 वडा चाहिँ अलिकति टाढो र साबिकको 1 वडा चाहिँ अलिकति टाढो भएको हिसाबले त्यहीँनिर खोप केन्द्र अथवा क्लिनिक त्यहाँ बनाउनु भएको छ साबिकको वडामा 1मा र 9मा। अनि महिनामा दुईचोटि उहाँहरू 10-11 गते र 20-21 गते चाहिँ उहाँहरू त्यो टोलमा जानुहुन्छ र उहाँहरूले त्यहाँ टोलमा नै अनि सेवा दिइराख्नु भएको छ स्वास्थ्य चौकीबाट कर्मचारीहरू गएर। अनि अरूमा भन्नुपर्दाखेरि आमा समूहको मिटिङहरूमा चाहिँ उहाँहरू प्रत्येक आमा समूह साबिकको 9 वटाको आमा समूहहरूमा गएर जनरल त्यो चेक जाँचहरू अब ब्लड प्रेसरहरूदेखि लिएर अनि गर्भ परीक्षणहरू अनि त्यो बच्चाहरूलाई लाउने खोपहरू चाहिँ त्यसरी त्यो खोप केन्द्रबाट नै दिइराख्नु भएको छ। र अरू चेक जाँच चाहिँ अरू चेक जाँच भनेको चाहिँ सुगर प्रेसरको चेक जाँच चाहिँ आमा समूहहरूको मिटिङमा गएर पनि त्यसरी सेवा दिइराख्नु भएको छ सर। हाम्रो स्वास्थ्य संस्थाबाट चाहिँ एकदमै राम्रो नै छ सर अहिलेको समयमा चाहिँ भन्नुपर्दा।
भनेपछि नसर्ने खालका रोगहरूको पहिचान, त्यस्तै गरी त्यसको लागि सचेतना सम्बन्धी काम चाहिँ हामीले आमा समूहहरू मार्फत अहिले प्रवाह गरिराखेका छौँ।
हजुर सर।
अब यो स्वास्थ्यको महत्त्वपूर्ण एउटा एम्बुलेन्स सेवा पनि हो होइन। विशेष गरी अब यहाँ कार्यरत वडा जस्तो भूगोल छ, विशेषतः अब उमाकुण्ड गाउँपालिका हिमाली पालिकाभित्र पर्छ रामेछाप जिल्लाको, त्यसमा भौगोलिक जटिलतादेखि लिएर हरेक जटिलता छ, तर पनि त्यो ठाउँमा विशेषतः स्वास्थ्य क्षेत्रमा राम्रै खालका कामहरू गरिराखेको अवस्था पनि हामीले समाचारहरू सुनेका छौँ, हेरेका छौँ, आफैले लेखेका पनि छौँ। विशेष गरी एम्बुलेन्स सेवा चाहिँ नागरिकले कसरी लिइराखेका अवस्था छन् त्यहाँबाट?
एम्बुलेन्सको सेवामा चाहिँ अलिकति कठिनाइ नै छ सर। हामीले एम्बुलेन्सलाई भन्नुपर्दाखेरि पालिकाद्वारा नै हामीले बोलाउनु पर्ने हुन्छ। एम्बुलेन्सको समस्यामा चाहिँ अलिकति समस्या छ सर। हामीले अब इमर्जेन्सी पर्दाखेरि चाहिँ अब यहाँकै बोलेरोहरूमा पनि पठाउन सक्छौँ। अनि अब त्यही छ भने अनि पालिकाको बोलेरोलाई, पालिकाको एम्बुलेन्सलाई हामीले बोलाएर त्यसरी पठाउने चाहिँ गरेका छौँ सर। एम्बुलेन्समा चाहिँ अलिकति समस्या छ यहाँनिर।
हजुर, अब यो अलिकति लक्षित वर्गको कुरा नै गरौँ न। अब जस्तो यो विशेषतः अब पछिल्लो समय भनौँ न, सङ्घीय संरचना गइसकेपछि अब 8-9 वर्षको फेरि फेरिमा भनौँ न, यसभन्दा अगाडिसम्म त जुन स्थानीय तहको निर्वाचन जुन अगाडि भएको थियो, स्थानीय संरचनामा जुन जानुभन्दा अगाडि, त्यसभन्दा अगाडि लक्षित वर्ग अब दलित छुट्टै, महिला छुट्टै, अब अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्टै भनेर बजेटको एउटा सिलिङ नै भन्ने गर्थ्यो। तर पछिल्लो समय त्यो खालको छैन। त्यसले गर्दा पनि विशेषतः यो लक्षित वर्गका बजेटहरू चाहिँ लक्षित वर्गमा कामहरू हुन छाडे भन्ने खालको एउटा प्रश्नहरू आइराख्ने गर्छ। सायद यहाँले पनि यो सार्वजनिक सुनवाईहरूमा यस्ता खालको प्रश्नको सामना गर्नु परेको होला अथवा पालिका तहबाट पनि गर्नु परेको होला, नागरिक स्तरबाट यो खालका कुराहरू उठ्ने गर्छ। विशेषतः हाम्रो वडाको दलित, महिला, अब अपाङ्गता भएका व्यक्तिहरू जुन फरक क्षमताका व्यक्तिहरूको लागि पनि केही योजनाहरू, कार्यक्रमहरू यहाँहरूले सञ्चालन गर्नुभएको छ, के छ अवस्था अहिले?
अब अपाङ्गताहरूको महिला सिपको विकासको तालिमको लागि चाहिँ हामीले एउटा सिपमूलक तालिम भनेर नै हामीले बजेट चाहिँ माग गरेका थियौँ सर त्यसमा।
हजुर।
अनि योभन्दा अगाडि नै हामीले तालिम सञ्चालन गरेका छौँ। अनि महिलाको हकमा चाहिँ, अपाङ्गताको हकमा चाहिँ पालिकाबाट नै एउटा सम्मान कार्यक्रम चाहिँ राखेको छ सर। अब वडाबाट नै भन्ने चाहिँ छैन। हामीले अस्ति भर्खरै पालिकाको महिला विकास शाखाबाट भन्नुभए अनुसार हामीले अपाङ्गताहरूलाई एउटा सम्मान कार्यक्रम राखौँ न त, कस्तो खालको के दिँदा ठिक हुन्छ भन्ने हिसाबले चाहिँ हामीले अपाङ्गताहरूलाई बोलाएर अथवा फोन मार्फत चाहिँ आउन नसक्नेहरूलाई फोन मार्फत चाहिँ कस्तो खालको के सामान सामग्रीको आवश्यकता छ, अब के दिँदा चाहिँ ठिक हुन्छ भन्ने कुरालाई चाहिँ हामीले छनौट गरेर हामीले त्यसरी पठाएका छौँ। यो कार्यक्रम चाहिँ हाम्रो सञ्चालन हुन लागिरहेको छ। हामीले त्यो शाखामा चाहिँ त्यसरी पठाएको छौँ अपाङ्गताको हकमा चाहिँ। अरूमा त सबै यस्तै हो सर।
हजुर, अब यो विशेषतः अब पालिका तहमा यो जुन स्थानीय स्तरमा हुने विवादहरू समाधान गर्न मेलमिलापको माध्यमबाट दुवैलाई जित हुने गरी समाधान गर्नुपर्छ, जसले चाहिँ सामान्य विवाद पनि अब अदालत त्यस्तै गरी प्रहरी प्रशासन जान नपरोस् भन्ने उद्देश्यले न्यायिक समिति बनेको छ। न्यायिक समितिको कामलाई अझै प्रभावकारी बनाउनका लागि विङ्सको रूपमा चाहिँ विशेष गरी वडा तहमा मेलमिलाप केन्द्रहरूको पनि व्यवस्थापन गरिएको छ, जहाँ मेलमिलाप संयोजक, मेलमिलापकर्ताहरूको व्यवस्थापन गरिएको अवस्था छ। विशेषतः अब वडा तहले पनि यो मेलमिलाप केन्द्रलाई चाहिँ अब यो शिक्षा, स्वास्थ्य, कृषि शाखा भनेको जस्तै गरी अब प्राथमिकता दिनुपर्ने जरुरत र त्यसको महत्त्व देखिँदै आएको छ। त्यसलाई हेर्दाखेरि विशेष गरी वडामा रहेका मेलमिलाप केन्द्रको व्यवस्थापन, त्यसको कामलाई प्रभावकारी बनाउनका लागि वडाको भूमिका चाहिँ कस्तो छ, यहाँहरूले कसरी सहयोग गरिराख्नु भएको छ, अन्तिममा यस पनि यो कुरा पनि भनिदिनुहोस् न।
मेलमिलाप केन्द्र हाम्रो यहाँ छ सर। हामीले चाहिँ वडा कार्यालयको भवनको नै एउटा कोठा चाहिँ हामीले मेलमिलाप केन्द्रलाई नै भनेर उपलब्ध गराइदिएका छौँ। अनि मेलमिलाप केन्द्रलाई भनेर हामीले एउटा कोठा चाहिँ दिएका छौँ सर। अनि मेलमिलाप केन्द्रहरूको चाहिँ अनि महिनाको प्रत्येक 2 गते मिटिङ बस्नुहुन्छ र हामीले नि त्यहाँ सहभागी भएर यो आएको जो समस्याहरूलाई चाहिँ हामीले यसरी सहज गर्दा राम्रो हुन्छ भन्ने हामीले नि केही सल्लाह सुझाव चाहिँ उहाँहरूसँग हामी सबै बसेर चाहिँ त्यसरी दिइराखेका छौँ सर।
हजुर, हुन्छ। धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको वडा मार्फत प्रवाह भएको सेवा लगायतका बारेमा आफ्नो अनुभवहरू पनि सेयर गरिदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस् सर, धन्यवाद।
श्रोता, नागरिकसँग प्रत्यक्ष र सबैभन्दा नजिकको सम्बन्ध राख्ने आधारभूत जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। वडा सशक्त, सक्षम र व्यवस्थित बनेमा त्यहाँबाट प्रवाह हुने सेवा, सुविधा तथा विकासका कार्यक्रमहरू प्रभावकारी, उत्तरदायी र पारदर्शी बन्न पुग्दछ। यसले स्थानीय तहप्रति नागरिकको विश्वास अभिवृद्धि गर्नुका साथै शासन प्रणालीप्रति अपनत्व, सहभागिता र जिम्मेवारी बोधलाई थप मजबुत बनाउँछ। यही यथार्थलाई आत्मसात गर्दै वडादेखि पालिका तहसम्म स्थानीय आवश्यकता, समस्या र प्राथमिकताको वैज्ञानिक पहिचान गरी योजनाबद्ध, समुन्नत र दिगो विकासका कार्यक्रमहरू कार्यान्वयन गर्नु आजको अपरिहार्य आवश्यकता बनेको छ। कार्यक्रमको अन्त्यमा अब सुनौ स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू।
नमस्कार, मेरो नाम अशोक दर्जी हो। उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 प्रीति च्यादलुमा घर हो मेरो। हाम्रो उमाकुण्ड गाउँपालिकामा समग्र रूपले सबै राम्रै छ, राम्रै विकास गर्दैछ, सकेसम्मको पहल चलिरह। अझै पनि हाम्रो पालिकाले विकास गर्ने कामहरू धेरै छ। भनेको बेलामा बर्खाको टाइममा गाडीहरू भनेको ठाउँमा नपुग्ने, यात्रुहरू बिचै बाटोमै अलपत्र हुने, बाटो हिलोको कारणले गर्दा गाडीहरू फस्ने समस्याहरू हुन्छ। यसलाई पनि छिटै नै व्यवस्था गर्नलाई पालिकालाई अनुरोध गर्दछौँ हामी सबै जनताले। अनि समग्र रूपले वडा 4 नम्बर वडा मेरो घर, 4 नम्बर वडामा पनि अहिले विकास पनि भइरहेछ, बाटोहरू बनिरहेछ, गाडीहरू नपुगेको ठाउँमा गाडीहरू लैजाने काम भइरहेछ, वालहरू लगाउने, सोलिङ गर्ने, रोडहरू बनाउने कामहरू भइरहेछ, विकास उन्नति प्रगति भइरहेछ। अझै पनि कतिपय जनताहरू वृद्धहरू भनेको ठाउँमा आउन नसक्ने, हिँडेर त्यहाँनिर गाडीहरू नपुग्ने त्यस्तो समस्याहरू नि भइरहेछ। त्यसलाई पनि अलिक छिटै व्यवस्थित गरेर बाटोहरू बनाएर उनीहरूलाई पनि आफू आउने ठाउँमा सजिलैसँग आउने माध्यम बनाइदिनु हुन नि अनुरोध गर्दछु वडालाई पनि। अनि त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि राम्रै भइरहेछ। हाम्रै उमाकुण्ड गाउँपालिका 4 नम्बर वडा च्यादलमा अहिले स्वास्थ्य चौकी पनि भएर पनि अहिले सञ्चालनमा आइसकेको छ। भने जस्तो उपचार लिन पाइरहन् सेवाग्राहीहरूले। त्यसै गरी अझै पनि एम्बुलेन्सहरू, स्टक एम्बुलेन्सहरू नै राख्नलाई अनुरोध गर्दछु पालिकालाई। भनेको टाइममा इमर्जेन्सी केसहरू जुरुक्क बोकेर कतै हस्पिटलतिर लिएर जानलाई पनि एम्बुलेन्स भनेकोलाई पाइँदैन, त्यसको लागि पनि ध्यान जाओस् पालिकालाई भन्न चाहन्छु। धन्यवाद।
नमस्कार हजुर, मेरो नाम पदम चन्द्र रसाइली, उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 रसाइली टोलमा पर्छ। अहिले अब हाम्रो उमाकुण्ड गाउँपालिकाले राम्रै काम गरिरहेको छ। पालिकाबाट अब सडक तिर पनि राम्रै गरिरहेछ, खानेपानीहरूको लागि पनि राम्रै गरिरहेछ, कृषिको लागि पनि राम्रै नै भइरहेछ। हाम्रो मेयर साहब, उपमेयर साहब लगायत पालिका मातहतका सबै कर्मचारीहरूले राम्रै काम गरिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। त्यसै गरी ओडाले पनि अहिले हाम्रो 5 नम्बरलाई राम्रै नै भइरहेछ, राम्रै काम गरिरहनु भएको छ। वडाका मातहतका वडा अध्यक्ष लगायत वडा सदस्य, जनप्रतिनिधिहरू लगायत वडा मातहतका कर्मचारीले राम्रै काम गरिरहनु भएको छ। अनि मलाई लागेको चाहिँ अहिले के छ भन्नुहुन्छ भने, जस्तै अब हाम्रो जुन 5 नम्बर वडामा दलित समुदायका लागि अलिकति चेतनामूलक कार्यक्रमहरू, अभिमुखी कार्यक्रमहरू अब कसरी हुन्छ, चेतना स्तरको कार्यक्रमहरू गरिदिएदेखि राम्रो हुन्थ्यो। अब अहिले त्यस्तो भएको छैन। अब अहिले पनि त्यो पुरातनवादी सोचहरू जस्तै छुवाछुत भेदभावहरू त्यो कायमै छ यता कता। अब अहिलेका शिक्षित वर्गहरूले त त्यस्तो गर्नुहुन्न, र पनि पुराना पुस्ताका बुवा आमा दाजुभाइहरूले अहिले पनि त्यो कायमै छ, त्यो संस्कारहरू कायमै छ। त्यसलाई चाहिँ कसरी हुन्छ, ओडाले अब नागरिकलाई समुदायमा दलित समुदाय लगायत गैर दलित समुदाय दुइटैलाई राखेर, दुइटै समुदायहरूलाई राखेर अब शिक्षित अशिक्षित सबै किसिमका जनताहरूलाई राखेर गरिदिनु भयो भनेदेखि एकदमै राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव सल्लाह मैले कुरा पनि गरेको छु वडा अध्यक्षसँग पनि, अनि उपाध्यक्ष उपमेयर साहेबसँग कुरा गरेको छु मैले, यस्तो गर्नुपर्ने भनेर। अनि त्यसो गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो सल्लाह सुझाव वडालाई पनि दिन खोजिरहेको छु, पालिकालाई नि लगायत रेडियो इनर्जी मार्फत भनिदिनु भने धेरै राम्रो।
स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति रामेछाप उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू सुन्दा सुन्दै कार्यक्रम हाम्रो वडा राम्रो वडाको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझै राम्रो र प्रभावकारी बनाउन तपाईँको अमूल्य सल्लाह र सुझावको हामी सदैव प्रतीक्षामा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट उमाकुण्ड गाउँपालिका सहकर्मी मणिराज सुनवार, प्राविधिक साथी लेखबहादुर विकलाई धन्यवाद दिँदै मनोहरा श्रेष्ठ पनि बिदा हुन्छु। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।